नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
भ्रष्टाचारको छानबिन गर्दा आफूलाई कुर्सी हल्लिने डर नभएको प्रधानमन्त्री दाहालको भनाई। कुर्सीको मोह भएको भए भ्रष्टाचार सम्बन्धी प्रकरणको छानबिन नै सुरु नहुने दावी।
भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गरेर कारवाही गर्न एमालेको माग। सरकारले बनाएको आयोगले दोषी ठानेका मन्त्रीलाई जिम्मेवारी मुक्त बनाउनु पर्ने तर्क।
गठबन्धनका कारण कांग्रेसको भोटको प्रतिशत घट्दै गएको कांग्रेस नेता कोइरालाको ठहर। कार्यकर्तामा गठबन्धनप्रति निराशा छाएको भन्दै महासमिति बैठकमा खुलेर बहस गर्नुपर्ने धारणा।
मधेश प्रदेशका मुख्यमन्त्री सरोजकुमार यादवले प्रदेश सभामा पाए विश्वासको मत। मुख्यमन्त्री बने यता यादवले तेस्रो पटक विश्वासको मत लिए।
र सरकारले भुक्तानी नदिएपछि आक्रोशित किसानले सडकमै पोखे दुधको बिक्रीको व्यवस्था र यथाशक्य चाँडो भुक्तानी पाउनुपर्ने माग। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई पद गुमाउनु पर्छ कि भन्ने डर नभएको बताएका छन्। आइतबार प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीको प्रश्नको जवाब दिँदै उनले सरकार जाला कि भन्ने आफूलाई बिल्कुलै डर नभएको बताएका छन्। सांसद पराजुलीले नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरणमा आदिमा छानबिन अघि बढाउँदा प्रधानमन्त्रीलाई कुर्सी हल्लिने डर भएको जस्तो देखिएको बताएका थिए। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारको छानबिन गर्दा आफूलाई कुर्सी हल्लिने डर नभएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री दाहालले आफूलाई सरकार हट्ला कि भन्ने डर नभएको र आफ्नो ध्यान सुशासन कायम गर्नेमा केन्द्रित रहेको बताएका हुन्। उनले आफूलाई कुर्सीको मोह भएको भए भ्रष्टाचार सम्बन्धी प्रकरणको छानबिन नै सुरु नहुने स्पष्ट पारे। नक्कली भुटानी प्रकरण, ललिता निवास लगायतका प्रकरणमा निष्पक्ष ढंगले अनुसन्धान गरेको उनले बताए।
मलाई अहिलेको प्रतिपक्षमा भएको प्रमुख प्रतिपक्ष लगायतकाले प्रधानमन्त्री बनाउनु भयो। मैले 15 दिन हो कि 20 दिन हो भन्ने सोचेका थिएँ। विश्वभरिको अध्ययन पनि गरेका थिएँ, कतिवटा प्रधानमन्त्री 15-20 दिनमा हट्याएर छन् भनेर। मैले नजिकै हाम्रो छिमेकी भारतमा 13 दिनमा अटल बिहारी वाजपेयी हटेको देखेपछि आनन्द मानेको थिएँ मैले। त्यही कारण यो सरकार जाला कि भन्ने डर मलाई बिल्कुलै छैन। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा हाल अदालतमा विचाराधीन रहेको र अदालतले यसका केही प्रतिवादीलाई थुनामा पठाएको छ भने केहीलाई धरौटीमा रिहा गरेको सबैलाई अवगत नै छ। धरौटी दाखिला गरी तारेखमा छुटेका अभियुक्तहरूलाई थप अनुसन्धानको लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट समेत अनुसन्धान अगाडि बढिरहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु।
उनले भारतीय दूतावासलाई 20 करोडसम्मको आयोजनामा सोझै लगानी गर्ने विषयमा यस सम्बन्धी आयोजना प्रदेश र स्थानीय तहबाट प्राप्त आयोजना मागको आधारमा सम्बन्धित मन्त्रालयले सिफारिस र प्राथमिकीकरण गरेर मात्र भारत सरकारमा पठाइने जिकिर गरे। प्रधानमन्त्री दाहालले सरकारी स्रोत बढाउन सरकारको खास गरी राजस्व प्रशासनमा थप सुधार गर्ने र विदेशी सहायताको परिचालन बढाउनेतर्फ विशेष पहल गरेको बताए। राजस्व छली, अवैध व्यापार र कारोबार नियन्त्रण गर्न अब विशेष आयोजना सहित सरकार कडा रूपमा प्रस्तुत हुने उहाँले उल्लेख गरे। त्यसै प्रधानमन्त्री दाहालले बालकुमारी घटनामा छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा दोषीलाई कारबाही गर्ने स्पष्ट पारे। बालकुमारी घटनामा सरकारले गम्भीरतापूर्वक लिएर तत्काल 10-10 लाख रुपैयाँ परिवारलाई दिने निर्णय गरिएको उनले बताए।
बालकुमारी घटनालाई सरकारले निकै गम्भीर रूपले लिएर तत्कालै त्यसमा संलग्नहरूलाई निलम्बन गर्ने, छानबिन प्रक्रिया अगाडि बढाउने, मृतकका परिवारलाई 10 लाख मात्रै होइन, मान्य सदस्यहरूले भन्नुभयो 10 लाख दिएर चुप लाएर बसेको भन्ने कुरा बिल्कुल तथ्यहीन हो। 10 लाख मात्रै होइन, छानबिन समिति पक्कै पनि प्रतिपक्षले त बनाएको होइन, त्यो त नेपाल सरकारले नै बनाएको, मेरै प्रस्तावमा छानबिन समिति बनेको हो। छानबिन समितिले जो प्रतिवेदन ल्याएको छ गृह मन्त्रालयमा छानबिन समितिले बुझाएको छ र आज मैले बुझ्दैछु प्रधानमन्त्रीको हैसियतले।
अहिलेसम्म मैले हेरेको छैन, मैले हेर्दैछु। आजै क्याबिनेट छ, त्यसलाई सरकारले बनाएको छानबिन समितिले छानबिन गरेर ल्याएको प्रतिवेदनको अध्ययन गरेपछि
त्यस्तै सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले राष्ट्रिय गौरवको रूपमा सञ्चालन गरिएको चुरे संरक्षण कार्यक्रमलाई अझ प्रभावकारी बनाउन चुरे संरक्षण गुरु योजना संशोधन गरिने बताए। चुरे क्षेत्रको जैविक विविधता, प्राकृतिक स्रोत, पानी र स्थानीय बासिन्दाको समग्र संरक्षण र दिगो उपयोगमा सरकार प्रतिबद्ध रहेको उनले बताए। प्रधानमन्त्री दाहालले आउँदो वार्षिक बजेट तथा कार्यक्रममा सबै मन्त्रालय र सरकारी निकायले जलवायु मैत्री योजना तर्जुमा गर्न जोड दिइने जानकारी पनि दिए।
यस वर्षको बजेट कार्यान्वयनमा गत वर्षको तुलनामा केही सुधार भए पनि पहिलो 6 महिनाको प्रगति अपेक्षा अनुसार हुन सकेन। अर्थ मन्त्रालयमा यसबारे समीक्षा बैठक भइसकेको छ। बजेटले सुरुमा अनुमान गरे अनुसार राजस्व प्राप्त नहुनुमा आन्तरिक उपभोग र आयात घट्नु लगायतका कारण छन्। आगामी दिनमा स्रोत बढाउन सरकारले खास गरी राजस्व प्रशासनमा थप सुधार गर्ने र विदेशी सहायताको परिचालन बढाउनेतर्फ विशेष पहल लिँदैछ।
उनले कर्णाली क्षेत्रमा जलस्रोतको अपार सम्भावना रहेको तथ्यलाई आत्मसात गर्दै यस क्षेत्रको जलविद्युत क्षेत्रमा निजी क्षेत्र तथा सरकारको लगानी अगाडि बढाउने प्रयास स्वरूप लम्की फुकोट 400 केबी प्रसारण लाइन हाल निर्माणको चरणमा बताए। त्यस्तै सांसदको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री दाहालले मुलुकमा प्राप्त स्रोत साधन सीमित घरानामा अधिक केन्द्रित हुँदा त्यसबाट विभिन्न प्रकारका जोखिम सिर्जना हुने साथै सीमित समूहले मात्र प्रतिफल पाउने भएकाले यस्तो अवस्थाको निराकरण गर्न बैंकिङ क्षेत्रमा एक व्यक्ति वा समूहले लिन पाउने कुल कर्जा सीमा तोकिएको जानकारी दिए।
प्रमुख प्रतिपक्षी नेकपा एमाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गरेर कारबाही गर्न माग गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको सुरुमै एमालेका सचेतक महेश बतौलाले ललितपुरको बालकुमारीमा दुईजनाको मृत्यु हुने गरी भएको घटनाको सरकारी छानबिन समितिले मन्त्रीकै कमजोरीका कारण घटना घटेको निष्कर्ष निकालेको भन्दै मन्त्री ज्वालालाई बर्खास्त गरेर कारबाही गर्न माग गर्नुभयो। सरकारले बनाएको आयोगले दोषी ठानेका मन्त्रीहरूलाई जिम्मेवारीमा राखेर विधिको शासन सुशासन अघि बढाउन नसकिने उहाँले बताउनुभयो। त्यस्तै उहाँले भ्रष्टाचार मुद्दामा अख्तियारमा बयान दिने व्यक्ति समेत मन्त्रीको रूपमा सरकारमा बसिरहेको भन्दै प्रधानमन्त्रीको सुशासन अभियानलाई खिल्ली उडाएको तर्क गर्नुभयो।
त्यो सूचना हामीले पाएनौँ। त्यसकारण हामीले सुन्दैछौँ सामान्य सिपाहीहरूलाई कारबाहीको डन्डा अनि मन्त्रीहरूलाई उन्मुक्ति, यो हुन सक्दैन सम्मान्य सभामुख महोदय। त्यसकारण हामीले गम्भीरताका साथ सिपाहीलाई डन्डा, मन्त्रीलाई झन्डा, जनतालाई ऐन, ठुला मन्त्रीहरूलाई चैन, यो कुन खालको विधिको शासन हो? सरकारको सुशासन यही हो? यो गम्भीर प्रश्न गर्न चाहन्छौँ। त्यसकारण तत्काल अविलम्ब त्यस घटनासँग जोडिएका मन्त्री र सिङ्गो गृह प्रशासन नेतृत्व गर्ने गृहमन्त्री पनि यसमा जोडिने अवस्था छ। यसतर्फ पनि सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो घटनामा जोडिएका सम्बन्धित मन्त्रीहरूलाई अविलम्ब जिम्मेवारीबाट हटाइयोस्, बर्खास्ती गरियोस्।
त्यस्तै उहाँले घरबेटीको छोरालाई खुसी पार्न रामग्राम क्षेत्र निजी क्षेत्रलाई दिने निर्णय रोकिए पनि यसमा भ्रष्टाचारको आशंका रहेको बताउनुभयो। नेपाली कंग्रेसले सोमबारबाट सुरु हुने महासमिति बैठकको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। कंग्रेस सूचना संचार तथा प्रसार विभागले आइतबार महासमिति बैठक स्थल ललितपुरको गोदावरीमा पत्रकार सम्मेलन गर्दै बैठकका लागि आवश्यक सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। महासमिति बैठकको मुख्य कार्य पार्टीको नीति निर्माण गर्ने रहेको कंग्रेसले जनाएको छ। महासमितिको सोमबार दिउँसो पार्टी सभापतिले उद्घाटन गर्ने कार्यक्रम रहेको प्रचार विभाग प्रमुख मेन विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सांगठनिक र महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनैतिक प्रस्ताव तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको वर्तमान आर्थिक अवस्थाका बारेमा प्रतिवेदन पेश गर्ने उहाँले बताउनुभयो। त्यस्तै लेखा समिति संयोजक श्याम घिमिरेले लेखा परीक्षण प्रतिवेदन पेश गर्ने विश्वकर्माले जानकारी दिनुभयो।
बैठकमा 165 केन्द्रीय सदस्य, हरेक निर्वाचन क्षेत्रबाट 1780, जनसम्पर्क समितिबाट 89, भातृ संस्था तथा शुभेच्छुक संस्थाबाट 69, महासमिति सदस्य नरहेका प्रदेश कार्य समितिका सभापति, जिल्ला सभापति र भातृसंघ तथा शुभेच्छुक संस्थाका केन्द्रीय अध्यक्ष महासमिति बैठकमा सहभागी हुने प्रचार विभाग प्रमुख विश्वकर्माले बताउनुभयो।
राजनीतिक स्थायित्व, रूपान्तरण र नवीनता, स्वतन्त्रता, न्याय र समानता नेपाली कांग्रेसको नीतिगत प्रतिबद्धता भन्ने मूल नारासहित फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा सम्पन्न महासमितिको बैठक सम्पन्न हुँदैछ। महासमितिका लागि आवश्यक सम्पूर्ण तयारीहरू सम्पन्न हुने अन्तिम चरणमा छन्। आजबाट महासमितिको सम्पूर्ण जानकारीहरू दिने उद्देश्यका साथ मिडिया सेन्टर स्थापना गरिएको छ। सोही मिडिया सेन्टर मार्फत सूचना तथा जानकारीहरू दिइनेछ।
बैठकका लागि करिब 2 करोडसम्म खर्च हुने अनुमान गरिएको उहाँले बताउनुभयो। राजनैतिक स्थायित्व, रूपान्तरण र नवीनता, स्वतन्त्रता, न्याय र समानता भन्ने मूल नाराका साथ सोमबारबाट सुरु हुने महासमिति बैठक फागुन 10 गतेसम्म चल्ने कंग्रेसले जनाएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गठबन्धनका कारण कंग्रेसको भोटको प्रतिशत घट्दै गएको बताउनु भएको छ। आइतबार काठमाडौँमा महासमिति बैठकमा सहभागी हुन आएका सदस्यका निम्ति आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले अहिले सरकारमा सहभागी हुँदा रमाइरहे पनि यसका कारण कंग्रेसको भोटको प्रतिशत घट्दै गएको प्रति गम्भीर हुन नसकेको बताउनु भएको हो। देशैभर कंग्रेस कार्यकर्तामा गठबन्धनप्रति निराशा छाएको भन्दै महासमिति बैठकमा खुलेर यसबारे बहस गर्नुपर्ने उहाँले बताउनुभयो। कोइरालाले अहिलेको निर्वाचन प्रणालीले कुनै पनि दललाई बहुमत दिन नसक्ने भएकाले निर्वाचन प्रणालीमा देखिएको समस्या समाधान गर्न कंग्रेसले पहल लिनुपर्ने धारणा राख्नुभयो। निर्वाचन प्रणाली बदल्नका लागि अन्य दलहरूसँग छलफल गर्नुपर्ने उहाँको भनाइ छ।
भन्नेतिर पनि हामी जानुपर्छ। यसमा मलाई लाग्छ डाक्टर मिलिन्द रिजालले धेरै होमवर्क गरिरहनु भएको छ। इन्टरनेसनल समुदाय, अन्तर्राष्ट्रिय समुदायहरूसित पनि उहाँले, विज्ञहरूसित पनि बसेर उहाँले धेरै छलफलहरू गरिरहनु भएको छ भन्ने मैले सुनेको, उहाँसित कुरा त मेरो भएको छैन तर मैले सुनेको छु। मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसले अब पहल गर्नु पर्यो, अन्य राजनीतिक दलहरूसित पनि बसेर, एमालेसित, माओवादीसित, अन्य दलहरूसित पनि बसेर छलफल गर्नु पर्यो। निर्वाचन प्रणालीलाई कसरी हामीले अगाडि बढाइकन लग्न सक्छौँ भन्ने कुरामा नेपाली कङ्ग्रेसकै अग्रसरतामा हुनुपर्छ भन्ने मलाई लाग्छ।
उहाँले महासमितिको बैठकले 15 महाधिवेशनको सुनिश्चितता गर्नका लागि गम्भीर हुनुपर्ने बताउनुभयो। महासमिति लगत्तै महाधिवेशनको तयारी गर्नुपर्ने उहाँको भनाइ छ।
सोमबारदेखि नेपाली कंग्रेसको महासमिति बैठक सुरु हुँदैछ। कंग्रेसको विधान र नीतिमाथि बैठकमा छलफल हुने भएपछि संसदको सबैभन्दा ठूलो दलले कस्तो नीति लिला भन्ने आम चासोको विषय बनेको छ। 4 दिनसम्म चल्ने बैठकमा कंग्रेसले पार्टीको नीति, संगठन र समसामयिक राजनीतिलाई एजेन्डा बनाएको छ। तर नेताहरूले भने पार्टीले तय गरेको आधिकारिक एजेन्डा भन्दा फरक शैलीमा हिन्दुत्वको विषयलाई जोडेर उठाएका छन्। अमृत ढकालको रिपोर्ट।
सोमबारदेखि नेपाली कांग्रेसको महासमितिको बैठक सुरु हुँदैछ। फागुन 7 देखि 10 गतेसम्म 4 दिन ललितपुरको गोदावरीमा बस्ने महासमितिको बैठकले पार्टीको नीति तय गर्दैछ। कांग्रेसको नीति अधिवेशनमा उपसभापति पूर्णबहादुर खड्काले नीति प्रस्ताव, महामन्त्री गगन कुमार थापाले सांगठनिक प्रतिवेदन र अर्का महामन्त्री विश्वप्रकाश शर्माले पेश गर्ने समसामयिक राजनीतिक प्रतिवेदनमाथि छलफल हुनेछ।
अहिले अब महामन्त्रीजी दुईजना अनि उपसभाजी लगायतले आफ्नो आफ्नो प्रतिवेदनहरू पेश गरिराख्नु भएको छ। विशेष गरी हामीहरूले यो नीति अधिवेशनमा चाहिँ पार्टीको विधानदेखि लिएर त्यस्तो आवश्यकता पर्यो भने मुलुकको संविधानसम्म पनि चाहिँ केन्द्रीय कार्य नीति महाधिवेशनमा छलफल र बहसको विषयहरू बन्न सक्दछन्। र हामीले विशेष गरी चाहिँ पार्टीको साङ्गठनिक कुराहरूदेखि लिएर कतिपय नीतिगत स्पष्टताहरू खोज्नु पनि छ हामीले अरे त्यो। त्यस पछाडि चाहिँ अब साह्रै धेरै उठिरहेको विषय गठबन्धनको कुरा पनि छ। गठबन्धनको विषयमा कसरी जान्छ भन्ने विषयहरूमा पनि हामीहरूले त्यो कुराहरूलाई हामीले लिपिबद्ध गरिराखेका छौँ। त्यही अनुसार हामीले प्रस्तुत हुन्छौँ त्यहाँनिर।
महामन्त्री विश्वप्रकाश शर्माले आगामी निर्वाचनदेखि पार्टीले चुनावी गठबन्धन नगर्ने नीति पेश गर्दैछन्। अर्का महामन्त्री गगन कुमार थापाले प्रतिवेदनमा तिनै तहका निर्वाचनमा प्राइमरी इलेक्सन गरेर मात्रै टिकट वितरण गर्ने, सरकारी कर्मचारी र शिक्षकलाई पार्टी सदस्यता नदिने कुरा उल्लेख गरेका छन्।
कर्मचारी सङ्घ सङ्गठनले दलका नेताहरूले बढी राजनीति गर्ने, पदाधिकारीहरू काम गर्न पर्ने, दलका अन्त कार्यालयभन्दा ठुल्ठुलो अफिस राखेर बस्ने र तपाईँ काम देश राष्ट्र सेवकभन्दा राजनीति बढी गर्ने। मलाई व्यक्ति रूपमा भन्नुहुन्छ त कर्मचारी सङ्घ सङ्गठन सबै पार्टीले यो खारेजी गर्नुपर्छ र कर्मचारीहरूको हक हित अधिकारको लागि बरु एउटा संयन्त्र एउटा बनाउने, तर यो सङ्घ सङ्गठन सबै खारेजी गर्नुपर्छ।
हामीले विशेषतः न्यूनतम नेपाली नागरिकका न्यूनतम आवश्यकताहरू जस्तो स्वास्थ्य र शिक्षाको क्षेत्रमा पढ्न चाहन्छु भन्ने मान्छेहरूको निम्ति हामीले सफ्ट फन्डको व्यवस्था गरेर पढ्न चाहेको विषयमा पढ्न दिने, उपचारबाट वञ्चित भएका नागरिकहरूलाई दूरदराजमा दुःख पाएर बस्नुभएको, रोगबाट छटपटाइरहनु भएको नागरिकहरूलाई 10 लाखसम्मको स्वास्थ्य बिमा कार्यक्रम लन्च गर्ने जस्ता यावत कार्यक्रमहरू महासमितिले छलफल गर्नुपर्छ।
पार्टीले आधिकारिक रूपमा तय गरेका एजेन्डाभन्दा फरक विचारले कांग्रेस महासमितिको बैठकले चर्चा पाएको छ। 4 दिनसम्म चल्ने बैठकमा हिन्दू राष्ट्र, सङ्घीयताको औचित्य, समानुपातिक समावेशिताको समीक्षा र निर्वाचन प्रणालीका विषयले चर्चा पाएका छन्। त्यसमध्ये पनि कांग्रेसले हिन्दू राष्ट्रको एजेन्डा बोक्नुपर्ने भन्दै नेताहरूले अभियान नै सुरु गरेका छन्।
नेपाली कङ्ग्रेसको यो अभियान हिन्दू राज्यको पक्षमा अहिले केन्द्रीय कार्य समितिमा पनि हिजो हस्ताक्षर गरेका मात्रै 22 जना हुन्। धेरै साथीहरू केन्द्रीय समितिको बैठकमा बोलिसकेर गइसकेको अवस्थामा पछिल्लो क्रममा त्यो पेश भएका हुनाले 22 जना केन्द्रीय सदस्य मात्रैले हस्ताक्षर देखेदा पनि त्यसमा व्यापक मान्छेहरू, कसैलाई त्रास छ, कसैलाई डर छ, राजनीति फेरि चाहिँ बिग्रिएला भनी त्रास छ। अब हामी जस्ता मान्छेहरू त आश र त्रासको सबै जो छोडेर निर्भीकतापूर्वक यो अभियानमा लागेका हौँ।
म चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान छ, त्यो संविधान अहिले चलाउने अवस्था भइसकेको छैन। भोलि सङ्घीयतालाई व्यवस्थित गरेर कानुनहरू निर्माण गरेर एकचोटि चलाइसकेपछि त्यसपछि यसलाई चाहिँ फेरि समयअनुसार व्याख्या गर्ने, थप यसलाई चाहिँ अकोमोडेट गर्ने कुरा होला, तर त्यो अहिले आइसकेका छैन, किनकि हामीले संविधानमा लेखेका कुरा एकचोटि ट्रायल चेक नै गरेका छैनौँ। त्यस कारणले र अरू आजभन्दा 17-18 वर्षको नेपालको स्थितिलाई पनि हेर्नुपर्छ। अहिले एकदम ठ्याक्कै उत्तेजनामा आउने टाइपले केही पनि बोल्नुहुन्न।
नेपाली कांग्रेसकै नेतृत्वमा बनेको संविधानमा अहिले कांग्रेसभित्रै संविधान संशोधनको माग जोडले उठेको छ। त्यति मात्रै होइन, संविधानका मूल मर्मलाई लिएर कांग्रेस नेताहरूले उठाएको संविधान संशोधनको मुद्दालाई पनि अर्थपूर्ण ढङ्गले हेरिएको छ। त्यसैले मुलुकको सबैभन्दा पुरानो प्रजातान्त्रिक तथा संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले कस्तो नीति ल्याला भन्ने कांग्रेस जनमा मात्रै होइन, आम मानिसमा समेत चासोको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बैंक वित्तीय संस्था सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक ल्याइएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावको छलफलका क्रममा आएका जिज्ञासाको जवाफ दिँदै मन्त्री महतले चेक अनादार मात्रै नभई समग्र बैंकिङ क्षेत्रमा देखिएका समस्या समाधान गर्न संशोधित विधेयक ल्याइएको बताउनु भएको हो। उहाँले विधेयकमा बैंकिङ कसुरको सजायलाई व्यवस्थित र निरुत्साहित गर्ने व्यवस्था राखिएको जानकारी दिनुभयो। विद्युतीय आर्थिक अपराधलाई नियन्त्रण गर्न मन्त्री परिषदबाट अघि बढाएर बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन वाफिया ऐन संसदमा पेश गर्न लागि बताउनुभयो। यस विधेयकमा समेटिन नसकिएका विषयलाई वाफिया ऐनमा समावेश गरिने उहाँले बताउनुभयो।
व्यवसायसँग जोडिएको एउटैमा ल्याए भइहाल्छ नि, त्यसमै कम्बाइन गरेर ल्याए भइहाल्छ नि भन्ने कुरामा पनि तर्क छ। तर अहिले चाहिँ यसको जुन अर्जेन्सी छ त्यसलाई मध्यनजर राखेर जुन फर्म्याटमा पहिला चाहिँ यो आएको थियो त्यसमा के के कमी कमजोरी रहे र के के समसामयिक सुधार गर्न आवश्यक छ भन्ने कुरालाई मध्यनजर गरेर चाहिँ यो गरिएको छ। र bank and financial institution, bank र वित्तीय संस्थाहरूको बारेमा बाफिया ऐनमा अझ डिटेल यो डिजिटल रिलेटेड सबै आउँछ, त्यसमा धेरै कुरो अलरेडी छ। अझ यो डिजिटलमा अहिले चाहिँ संसार गइरहेको अवस्थामा त्यसलाई पनि इन्कर्पोरेट गरेर गर्ने व्यवस्था हामीले चाहिँ गरेका छौँ। त्यो फेरि यहाँहरूको छलफलमा आउँछ। त्यसपछि त्यहाँ अझ कमी कमजोरी यहाँहरूले देख्नुभयो भने त्यसमा फेरि हामी छलफल गरेर त्यसलाई पनि परिष्कृत रूपमा यो सम्मानित संसदले पास गर्ने नै छ।
बैठकले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले पारित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार छानबिनका नाममा आफ्नो मान्छेलाई जोगाउने काम भएको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा लामिछानेले ललिता निवास भुटानी शरणार्थी प्रकरणको छानबिनमा आफ्नो मान्छेलाई जोगाउने काम भएको बताउनु भएको हो। उहाँले निर्दोष व्यक्ति विरुद्ध भने उजुरी मागेर फसाउने तर वरपरका मान्छेलाई नछुने काम भएको जिकिर गर्नुभयो। उहाँले नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार बन्न नहुने धारणा राख्नुभयो। सरकारले भ्रष्टाचारको फाइल खोल्ने भए रासोपाका मान्छेहरूको फाइल खोल्न उहाँले चुनौती दिनुभयो। त्यसै सभापति लामिछानेले बालकुमारी घटनामा सरकारी आयोगले दोषी ठहर गरेका व्यक्तिलाई कारबाही गर्न माग गर्नुभयो।
छानबिन समितिले निष्कर्ष पनि निकाल्यो, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइएको पनि थियो, त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो। तर यति स्पष्ट पारिसक्दा पनि सभामुख महोदय, अहिलेसम्म न सम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नुभएको छ, न सरकार न प्रधानमन्त्रीले कुनै छनक देखाउनु भएको छ। यसमा गर्नुपर्ने के होला? छानबिन आयोगले दोषी ठहर्याउँदा ठहर्याउँदै पनि त्यसबारे चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ? यो कुराको जवाब सम्मानित सदनलाई दिनुपर्ने हुन्छ र मलाई विश्वास छ आज सम्माननीय प्रधानमन्त्रीज्यूले यस बारेमा कुराकानी अवश्य पनि गर्नुहुनेछ। सभामुख महोदय, म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने सरकार प्रमाण कहीँ कतै नभेटेका मान्छेहरूलाई प्रमाण खोजेर भए पनि, नक्कली प्रमाण बनाएर भए पनि, नक्कली उजुरी भएर भए पनि, जसरी पनि खोज, जसरी पनि समात, जसरी पनि थुन्न खोज भनेर दबाब दिनका लागि लागिरहने।
बालकुमारी घटना सामान्य नभएको भन्दै उहाँले प्रतिवेदनले दिएका निष्कर्षलाई सरकारले कसरी कार्यान्वयन गर्छ भनेर रासोपाले हेरिरहेको बताउनुभयो। मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेश सभामा विश्वासको मत पाउनु भएको छ। आइतबार बसेको मधेश प्रदेश सभामा मुख्यमन्त्री यादवले तेस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएको हो। प्रदेशसभा बैठकमा उपस्थित 104 जना मध्ये मुख्यमन्त्री यादवलाई 69 सांसदले विश्वासको मत दिएका थिए भने विश्वासको मतको विपक्षमा 35 मत परेको थियो। मुख्यमन्त्री यादवले विश्वासको मतका लागि राखेको प्रस्तावमा बहुमत सदस्यले मत दिएकाले विश्वासको मत प्राप्त भएको मधेश प्रदेशका सभामुख रामचन्द्र मण्डलले जानकारी दिनुभयो।
4 रहेको छ। अब म मुख्यमन्त्री श्री सरोज कुमार यादवले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 69 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 35 मत परेको छ।
गत माघ 9 गते जनमत पार्टी सरकारबाट बाहिरिएपछि र समर्थन समेत फिर्ता लिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिनुभएको हो। जसपाका यादव गत पुस 27 गते मधेश प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री बने यता यादवले तेस्रो पटक विश्वासको मत लिनुभएको हो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारले भुक्तानी नदिएपछि आक्रोशित किसानले सडकमै पोखे दुध, दुधको बिक्रीको व्यवस्था र यथाशक्य चाँडो भुक्तानी पाउनुपर्ने माग। इरानमा 30 वर्षीय युवकद्वारा आफ्नै बुबा आमा सहित परिवारका 12 सदस्यको गोली हानी हत्या, आक्रमणकारीलाई सुरक्षा बलले गरे इन्काउन्टर। र 3 खेलको एक दिवसीय सिरिजको पहिलो खेलमा क्यानाडा 11सँग नेपाल ए टिम पराजित, क्यानाडा 4 विकेटले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
सरकारले दुधको भुक्तानी नदिएको भन्दै चितवनका दुध उत्पादक किसानहरूले सडकमा नै दुध पोखेर आन्दोलनमा उत्रिएका छन्। चितवन दुग्ध उत्पादक सहकारीहरूले दुधको बिक्री तथा भुक्तानीमा देखिएको बेथितिको विरोधमा आन्दोलनमा उत्रिएको चितवन दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालेले बताउनुभयो। किसानहरूले सडकमा दुध पोखाउनुका साथै किसानको समस्याको समाधानको लागि प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापालाई ज्ञापन पत्र बुझाएका छन्। उक्त अवसरमा सरकारले आफूहरूको आन्दोलनलाई बेवास्ता गरिएको खण्डमा अझ सशक्त रूपमा आन्दोलन गरिने अध्यक्ष बगालले बताउनुभयो।
अहिले हामीले चाहिँ साउनदेखिको दुधको भुक्तानी नपाएको अवस्था छ। लगभग 52 करोड पैसा चाहिँ दुधको भुक्तानी आउन बाँकी छ चितवन जिल्लामा र दैनिक हामी 1,51,000 लिटर जुन दुध बिक्री गर्छौँ चितवन जिल्लाबाट, अहिले त्यो दुध बिक्री नभएर ठप्प भएको अवस्था छ। किसानले दुध लगेर बेच्ने ठाउँ छैन, बेचेपछि पैसा आउने अवस्था छैन। यो चाहिँ हामीले प्रदेशको कृषि मन्त्रीलाई दुईचोटिसम्म ज्ञापन पत्र बुझायौँ। उहाँले एउटा बैठक पनि राख्नु भएन, किसानहरूलाई बोलाएर एउटा छलफल पनि राख्नु भएन। त्यसपछि हामीले सङ्घीय कृषि मन्त्रालयमा पनि गएर हाम्रो ज्ञापन पत्रदेखि लगायत हाम्रा छलफलका कुराहरू गऱ्यौँ। उहाँले गर्छु भन्नुभयो, तर त्यसले कुनै पनि एउटा रिजल्ट निकाल्न सकेन। र हामीले बिचमा एउटा आन्दोलन पनि घोषणा गरेका थियौँ। त्यो आन्दोलनलाई स्थगित गरेर चाहिँ तपाईँहरू आइदिनुहोस् वार्तामा भन्नुभयो, त्यो वार्तामै गएर गऱ्यौँ, त्यसपछि पनि भएन। र अन्तमा हामीले सकेसम्म किसानहरूलाई दुःख नदिकन डिप्लोमेटिक तरिकाले चाहिँ समस्या समाधान गरौँ भन्ने हिसाबले हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ कोर्डिनेसन गर्न लगाएर प्रधानमन्त्री कार्यालयमा गएर प्रधानमन्त्रीज्यूलाई हामीले म आफैले ज्ञापन पत्र बुझाएको छु र विभिन्न मागहरू राखेर गऱ्यौँ। र त्यही अवस्थामा प्रधानमन्त्रीज्यूले कृषि मन्त्रीलाई बोलाएर एउटा आदेश दिनुभयो, त्यो पनि कार्यान्वयन नभएर आज लगभग 5 दिन भयो चितवनको दुध ठप्प भएको अवस्था छ र किसानहरू छटपटाइरहेको अवस्था छ। यो अवस्थामा हिजो मात्रै चितवन जिल्ला दुग्ध सहकारी सङ्घले निर्णय गरेर आज जिल्ला प्रशासन कार्यालयमा हाम्रो दुईटा मात्रै माग छ, त्यो दुध बेच्न पाउनु पर्यो र दुधको भुक्तानी नियमित हुन पर्यो भन्ने दुईटा मात्रै माग छ।
किसानहरूले उत्पादन गरेको दुधको बिक्रीको व्यवस्था र किसानहरू पाउनुपर्ने भुक्तानी पाउनुपर्ने र दुईवटा माग राखेर उनीहरू आन्दोलनमा उत्रिएका छन्। चितवनका किसानहरूले साउन महिनादेखिको करिब 52 करोड भुक्तानी बाँकी रहेको जनाएका छन्। त्यस्तै 5 दिनदेखि दुध बिक्री नभएको उनीहरूको भनाइ छ। चितवनबाट दैनिक 1,51,000 लिटर दुध बिक्री हुँदै आएको छ। दुध बिक्री नभएर फाल्नुपर्ने अवस्था भएपछि नचाहँदा नचाहँदै पनि सडकमा दुध पोख्न बाध्य भएको किसानहरूले जनाएका छन्। राष्ट्रिय सभाले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। आइतबार बसेको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले प्रस्तुत गर्नुभएको सो विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई सर्वसहमतिले स्वीकृत गरेको हो। त्यस्तै बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा जानकारी गराइएको थियो। त्यस्तै प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति माया प्रसाद शर्माले प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको वार्षिक प्रतिवेदन 2079-80 सभामा पेश गर्नुभएको थियो भने राष्ट्रिय सरकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावल थापाले राष्ट्रिय सरकार तथा समन्वय समितिको तहगत अन्तर्सम्बन्ध र समन्वय विधेयक अध्ययन प्रतिवेदन 2080 सभा समक्ष पेश गर्नुभएको थियो। त्यस्तै विधायन व्यवस्थापन समितिका सभापति जयन्ती देवी राईले विधायन सम्बन्धी विधेयक 2080 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन सभामा पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 11 गते बोलाइएको छ। एनआईसी एसिया बैंक लगातार विवादमा परेसँगै निक्षेपकर्ताहरूले कारोबार नै बन्द गर्न थालेका छन्। एनआईसी एसिया बैंकबाट पछिल्लो एक महिनाको अवधिमा मात्रै 14 अर्ब निक्षेप निकालेको तथ्याङ्क बाहिरिएको छ। खराब कर्जा सृजना गर्नु, राष्ट्र बैंकले कारवाहीको प्रक्रिया थाल्नु र सञ्चालन गर्न नसकेर बैंकले शाखाहरू नै बन्द गर्ने निर्णय गरेसँगै निक्षेपकर्ताहरू तर्सिएका छन्। अभिषेक सुनारको रिपोर्ट।
एनआईसी एसिया बैंक संकटमा परेसँगै निक्षेपकर्ताहरूले धमाधम पैसा निकाल्न थालेका छन्। एनआईसीका बचतकर्ताहरूले एक महिनामै 14 अर्ब रुपैयाँ निक्षेप निकालेको तथ्याङ्क बाहिरिएको छ। नेपाल बैंकर संघको तथ्याङ्क अनुसार पुस महिनामा 3 खर्ब 81 अर्ब 40 करोड रुपैयाँ निक्षेप रहेकोमा माघ महिनामा 3 खर्ब 67 अर्ब 68 करोडमा खुम्चिएको हो। बैंकमा खराब कर्जा बढेर 50वटा शाखाहरू बन्द गर्नुपर्ने स्थिति आएसँगै थप सङ्कटमा पर्ने डरले निक्षेपकर्ताहरूले पैसा निकालेका हुन्। बैंकले ऋणीहरूलाई दिएको यातना, पैसा असुल्नका लागि गुण्डा परिचालन गर्ने लगायतका प्रवृत्तिले निक्षेपकर्ताहरूको मनोबल गिरेको छ। यता घर जग्गामा सीमाभन्दा बढी लगानी गरेको भन्दै राष्ट्र बैंकले कारबाही गर्ने चेतावनी दिएको छ। एकीकृत निर्देशन 2080 अनुसार बैंक तथा वित्तीय संस्थाहरूले आफूले प्रवाह गरेको कुल ऋणको 25% सम्म मात्र घर जग्गामा लगानी गर्न पाउँछन्। तर एनआईसी बैंकले 30% भन्दा बढी लगानी गरेको पाइएको छ। पुस महिनासम्मको तथ्याङ्क हेर्ने हो भने 3 खर्ब 2 अर्ब 65 करोड रुपैयाँ ऋण लगानी गरेकोमा 92 अर्ब 23 करोड रुपैयाँ घर जग्गा क्षेत्रमा छ, जुन कुल ऋणको 30.47% हो। त्यसैगरी एनआईसी एसियाले व्यावसायिक भवन तथा आवासीय अपार्टमेन्ट निर्माण, जग्गा जमिन खरिद तथा प्लटिङका लागि प्रवाहित कर्जा पनि नियामकीय व्यवस्थाभन्दा बढी 10.14% ऋण लगानी गरेको छ। एनआईसीले नियम विपरीत कारोबार गरेको प्रश्न हुँदा पनि राष्ट्र बैंकले भने कारबाही गर्न नसकेर आश्वासन मात्रै दिएको छ। राष्ट्र बैंकले कारबाही नगर्नुको कारण भने बैंकहरूसँगको साँठगाँठले गर्दा भएको अर्थविदहरूको तर्क छ। अर्थविदका अनुसार राष्ट्र बैंकका गभर्नरले अन्य बैंकहरूबाट पैसा लिने र सेटिङ गरेर मिलाउने प्रचलनले गर्दा यस्ता बैंक कारबाहीमा पर्न नसकेको बताएका छन्।
यो नियमनकारी निकाय जो राष्ट्र ब्याङ्कलाई भन्छौँ होइन, त्यो त सेयर खाने ब्याङ्क हो। तपाईँले जतिसुकै नियम उल्लङ्घन गरोस्, उसले त नियम बनाइदिने हो। अप्ठ्यारा नियम राष्ट्र ब्याङ्कले बनाइदिने, अनिखेरि विभिन्न ब्याङ्कबाट पैसा खाएर इन्जोय गर्ने, कारवाही नगर्ने, कारवाहीमा पर्छस् भन्ने तर्साउने हो उसलाई त। तिमीले किन नन प्रोडक्टिभ सेक्टरमा यति पर्सेन्ट तिम्रो डिपोजिट चाहिँ किन तिमीले खर्च गर्यौ, होइन, तिमीले लिमिट नाग्यौ नि भनेर उसलाई त फोन गर्ने हो, ल पक्का तिमीलाई कारवाही गर्छु भन्ने, अनि बेलुका गएर सेटिङ गर्ने।
अर्थविदहरूका अनुसार एनआईसी लगायतका बैंकले जतिसुकै नियम उल्लङ्घन गरे पनि राष्ट्र बैंकले कारबाही नगर्ने बताएका छन्। तर राष्ट्र बैंकले पनि यसरी खुल्ला छाड्दा निक्षेपकर्ताहरूको बचत भने यसले सङ्कटमा पर्ने उनीहरूको धारणा छ। त्यसो त एनआईसीमा खराब कर्जा सिर्जना हुँदा निक्षेपकर्ताहरूले बैंकसँग कारोबार नै गर्न छाडेका छन्। एनआईसीसँगको कारोबारमा समेत गिरावट आएपछि सहकारीको अवस्थामा आउने देखिएको छ। एनआईसी बैंकको विषयलाई लिएर यतिबेला विभिन्न अड्कलबाजी हुन थालेको छ भने बैंकप्रति आम मानिसको दृष्टिकोण समेत फरक पर्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
असार मसान्तसम्ममा धरहरा निर्माण सम्पन्न हुने योजना रहेको छ। सहरी विकास मन्त्रालयका अनुसार धरहरा निर्माणको बाँकी 10% काम असार मसान्तमा सम्पन्न गर्ने गरी अघि बढेको छ। धरहरा टावरको काम सम्पन्न भए तापनि धरहरा परिसरमा बन्दै गरेका बगैँचा, फाउन्टेन, मिन्ट म्युजियम लगायतका संरचना निर्माणको काम अन्तिम चरणमा पुगेको छ। आयोजनाको 10% काम असार मसान्तसम्ममा सकिने धरहराको व्यवस्थापन सुम्पिने तयारीमा कम्पनीले छैटौं पटक म्याद थप गरेको मन्त्रालयले जनाएको छ। यमुना सापकोटाको रिपोर्ट।
विक्रमसम्म 2078 वैशाख 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हतारमा उद्घाटन गरेको धरहरा निर्माणको काम बल्ल अन्तिम चरणमा पुगेको छ। सहरी विकास मन्त्रालयका अनुसार धरहरा निर्माणको 90% काम सम्पन्न भइसकेको छ। बाँकी 10% काम असार मसान्तमा सम्पन्न हुने गरी कम्पनीले म्याद थप गरेको हो, जसमा मेसिनरी र विद्युतीय उपकरण जडानको कार्य रहेको मन्त्रालयले जनाएको छ।
अब हामीले धरहरा एज ए होल प्रोजेक्टको रूपमा हेर्दाखेरि अहिले चाहिँ 92 देखि 93% जति कामहरू धरहराको सम्पन्न भइसकेको छ। यसको मुख्य संरचनाहरूको काम लगभग लगभग सबै सम्पन्न भइसकेको अवस्था हो। अब माइनर फिनिसिङको कामहरू, इलेक्ट्रिकल कामहरू, त्यसपछि गएर यो हाम्रो मेकानिकल कामहरू, लिफ्टहरू, त्यस्तो कामहरू चाहिँ बाँकी छ होइन। भन्दा ओभरअलमा करिब करिब 92 देखि 93% काम चाहिँ सम्पन्न भइसक्यो।
ऐतिहासिक धरोहर धरहरा निर्माणको ठेक्का GIETC Raman जेबीले पाएको छ। कम्पनीले 3 अर्ब 45 करोड रुपियाँको लागतमा धरहरा निर्माण गर्ने प्रस्ताव गरेको थियो, तर अहिले ठेक्काभन्दा बढी लागत लाग्न सक्ने अनुमान गरिएको छ। कम्पनीले निर्माणको काम 2 वर्षको अवधिमा सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि अहिले स्तम्भको कामले मात्र पूर्णता पाएको छ। बाँकी संरचना भने निर्माणाधीन अवस्थामै छन्। 42 रोपनी क्षेत्रफलमा निर्माण गरिएको धरहरामा बगैँचा, सङ्ग्रहालय, रङ्गीन जल फोहरा, प्रदर्शनी हल, पार्किङ स्थल, चमेना गृह, 22 धारा, पुस्तकालय लगायतका संरचना अझै निर्माणाधीन अवस्थामै छन्। कम्पनीका अनुसार जग्गा विवाद, कोरोना काल, सम्झौतामा समावेश गरिएका विद्युतीय सामग्री लगायतका कारण पटक पटक म्याद थप भइरहेको छ। यद्यपि कम्पनीले असार मसान्तसम्म सम्पूर्ण निर्माणको काम सम्पन्न हुने दावी गरेको र मिन्ट म्युजियमका लागि 6 महिनाको समय अवधि थप गर्न आग्रह गरेको मन्त्रालयले जनाएको छ।
धरहराको काम सुरु भएपछि 18 महिनापछि चाहिँ यता मिन्ट म्युजियम पनि थप काम गर्ने कार्यादेश पाएकोले त्यसमा चाहिँ अलिकति बढी टाइम मागेको छ 6 महिना। लगभग लगभग असारसम्म चाहिँ हाम्रो कम्प्लिट भएर हामी सञ्चालन गर्ने अवस्थामा पुर्याउँछौँ भन्ने हाम्रो विश्वास छ।
धरहरा टावरको पुनर्निर्माण सम्पन्न भएको भन्दै 2078 वैशाख 11 गते नै उद्घाटन गरिएको थियो। तर उद्घाटन भएको 3 वर्ष पुग्न लाग्दा पनि न त सर्वसाधारणले चढ्न पाएका छन् न त निर्माणले नै पूर्णता पाएको छ। यस्तोमा निर्माण कम्पनीले असार मसान्तसम्म धरहरा सञ्चालन गर्ने दावी गरिरहँदा सर्वसाधारणले भने पुनः म्याद थप हुने आशंका व्यक्त गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
धरहरा टावरको पुनर्निर्माण सम्पन्न भएको भन्दै 2078 वैशाख 11 गते नै उद्घाटन गरिएको थियो। तर उद्घाटन भएको 3 वर्ष पुग्न लाग्दा पनि न त सर्वसाधारणले चढ्न पाएका छन् न त निर्माणले नै पूर्णता पाएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, उद्घाटनको वर्षौं बितिसक्दा पनि धरहरा निर्माणको काम पूरा नहुनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो राजनीतिक कुरो हो, उद्घाटन गर्दै हिँड्ने त पुरा भएको छैन, त्यो सस्तो लोकप्रियता हासिल गर्नका लागि गरेर जस्तो देखियो यो। अनि निर्माण व्यवसायमा पनि अलिकति भने बेला काम गर्न नसक्ने, अलिकति त्यो निर्माण व्यवसायको पनि केही लापरवाही होला जस्तो लाग्छ मलाई।
पहिला चाहिँ काम पूर्णता भएपछि मात्रै सरकारले उद्घाटन गर्नलाई ध्यान दिनु पर्थ्यो। अब कामलाई पूर्णता नगरिकन सरकारले चाहिँ उद्घाटन गर्नमा मात्रै के अरे अगाडि सर्यो। त्यसो भएर अब हामी पनि के अरे काम पूर्णता भएको भए हामी पनि धरहरा चढ्न पाउँथ्यौँ, यही हो कुरा।
धरहरा उद्घाटन भइसकेको छ। यो मेरो धरहरा म आफै बनाउँछु भन्ने किसिमको चाहिँ त्यो एउटा हिसाबले, एउटा स्लोगनकै हिसाबले चाहिँ धरहरा पनि पुनर्निर्माण पनि भयो। त्यो एकदम अत्यन्त सुखद विषय पनि हो र चाँडै नै धरहरा चढ्न पाइन्छ भन्ने चाहिँ हामी सम्पूर्ण जनताको चासो हुनसक्छ भन्ने मलाई लाग्छ।
विकासले एउटा गति लिएर त्यसको सम्पन्नता नभइन्जेलसम्म यसरी गरिने उद्घाटन भनेको चाहिँ केवल राजनीतिक प्रेरित हुनसक्छ, त्यस कारणले यस्तो गर्नु हुँदैन भन्ने नै हो। र मेरो विचारमा धरहराको सन्दर्भ धरहरा चाहिँ फेरि आफैमा एउटा महत्त्वपूर्ण चाहिँ पक्ष पनि छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू निर्णय गर्दाखेरि चाहिँ अलिकति सोच विचार गरेर र कहिलेदेखि चाहिँ सर्वसाधारणलाई चाहिँ प्रवेश दिन सकिन्छ भन्ने सवालमा पनि अध्ययन गरेर गर्नुपर्छ जस्तो लाग्छ।
काम पुरा नभइकन उद्घाटन गर्नु धेरै नराम्रो कुरो हो। यो त आत्तिएको अत्तालिएको कुरो मात्रै हो, किनभने अहिले गर्नु पर्थ्यो, अहिलेसम्म हामीहरूले त जान पाउनु पर्ने, सर्वसाधारणले काम त पुरा हुनु पर्यो नि। काम पुरा नहुँदै उद्घाटन भने त त्यो जस्तो नराम्रो के होला।
त्यो केही मान्छेहरूलाई उद्घाटन गर्न निकै हतार थियो के हो, त्यो अहिलेसम्म निर्माण हुन सकेको छैन। नेपाल सरकारले पर्याप्त बजेट नछुट्याउँदा अगाडि उद्घाटन गरेर गइदिउँ भन्ने जस्तो भयो होला, त्यसैले उद्घाटन गरे होला।
त्यति बेलाको मतलब कि सत्ता चलाउने प्रधानमन्त्रीज्यूलाई मेरै पालामा हो भनेर आफ्नो नाम राख्नको निमित्त उहाँले मतलब कि उद्घाटन छिटै गरिदिनु भयो। यहाँ काम गर्नु सबै अधुरै छ होइन, उहाँले आफ्नो नाम चलाउनको निमित्त मात्र उहाँ गर्नुभयो, जनताको सुविधाको निमित्त, जनताको एउटा मतलब सेवाको निमित्त हो भने त पुरै काम सम्पन्न भइसकेपछि र धरहरा खोलिसकेपछि मात्र यहाँ उद्घाटन हुनुपर्थ्यो के।
सबै सम्पन्न नभइकन गर्नै हुन्न थियो कि गर्ने नहुन थियो, अब चाहिँ गर्यो होइन। अहिले यो पार्किङको चाहिँ कुराले ल्याएर यी कुराहरू चाहिँ बाहिर आइराखेका चाहिँ छन् होइन। अब न्यु रोडमा चाहिँ न्यु रोड भनेको त हाम्रो काठमाडौँ राजधानी सहरको एउटा मुटु हो होइन। त्यो सहर चाहिँ त्यो ठाउँ चाहिँ नि व्यवस्थित चाहिँ हुनु धेरै आवश्यक चाहिँ थियो होइन।
नेपालका मनोविदलाई पहिलोपटक अन्तर्राष्ट्रिय बोर्डबाट एडभान्स सर्टिफाइड अटिजम स्पेशलिस्टको मान्यता प्राप्त भएको छ। विगत 2 दशकदेखि अटिजम भएका बालबालिका तथा मनोविदको क्षेत्रमा काम गर्दै आएकी वरिष्ठ मनोविद भगवती भट्टराईलाई माघ 29 गते उक्त मान्यता प्राप्त भएको हो। उच्चतम शिक्षा तथा लामो अवधिको अनुभव भएका विशेषज्ञहरूलाई अन्तर्राष्ट्रिय बोर्ड IBCCES ले उच्चतम कोटिको क्षमता परीक्षण गरी उक्त शीर्षक प्रदान गर्ने गर्छ। उक्त बोर्डले अमेरिकाका सरकारी अधिकारीहरू, विशेषज्ञहरूका साथै संसारभरबाटै मापदण्ड पूरा गर्न सक्ने विशेषज्ञहरूलाई प्रमाणित गर्दै आएको छ।
यो चाहिँ अटिजम भनेर चाहिँ जुन अहिले हामीले यो समाजमा भइरहेको छ, अटिजमको लागि चाहिँ कसले कसरी काम गर्ने भन्ने कुराहरू आउँछ होइन। त्यसमा चाहिँ अटिजम स्पेसलिस्ट भनेर चाहिँ मैले एउटा डिग्री जुन चाहिँ नेपालमा पहिलोचोटि लिएको हो, त्यो चाहिँ प्राप्त गरेको छु। यो चाहिँ अटिजम भएको इन्डिभिजुअलहरूलाई चाहिँ कसरी काम गर्ने, कसरी ट्याकल गर्ने, उनीहरूलाई चाहिँ सक्षम कसरी बनाउने होइन, यो के हो, योलाई कसरी चाहिँ अगाडि लान सकिन्छ, त्यस्तो कुराहरू चाहिँ यसबाट हामीले गर्न सक्छौँ।
मनोविद भगवती भट्टराई नेपाल एकाडेमी अफ साइकोलोजीकी अध्यक्ष समेत हुन्। मनोविद भट्टराईले 24 घण्टा अटिजम भएका बालबालिकाको थेरापी, शिक्षण, पालन पोषण तथा व्यवस्थापन गर्दै आउनु भएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इरानमा 30 वर्षीय युवकद्वारा आफ्नै बुबाआमा सहित परिवारका 12 सदस्यको गोली हानी हत्या, आक्रमणकारीलाई सुरक्षा बलले गरे इन्काउन्टर। र 3 खेलको एक दिवसीय सिरिजको पहिलो खेलमा क्यानाडा 11सँग नेपाल ए टिम पराजित, क्यानाडा 4 विकेटले विजयी।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। महोत्तरीको बर्दिवासमा पहिलो पटक सडक महोत्सव गरिएको छ। सडकमै खाऊ सडकमै रमाऊ भन्ने नाराका साथ फागुन 5 गतेदेखि सुरु सडक खाना महोत्सव 3 दिन चल्नेछ। महोत्सवले स्थानीय परिकारको प्रवर्धन हुने विश्वास लिएको छ। महोत्तरीबाट मनोज झाको रिपोर्ट। पर्यटन प्रवर्धन तथा स्थानीय खानाको प्रवर्धन गर्न भन्दै महोत्तरीको बर्दिवासमा सडक महोत्सवको आयोजना गरिएको छ। सडकमै खाऊ सडकमै रमाऊ भन्ने नाराका साथ आयोजना गरिएको महोत्सव 3 दिन चल्नेछ। महोत्सव फागुन 5 गतेबाट सुरु भएको हो। मधेस प्रदेशको भोजन संस्कृति, सृजना, स्थानीय उत्पादन र पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वासका साथ सडक भोजन महोत्सवको आयोजना गरिएको तथा यसले व्यापार व्यवसायलाई गति दिनका साथै आन्तरिक पर्यटनको प्रवर्धनमा टेवा पुग्ने विश्वास लिएको छ।
यो महोत्सव चाहिँ हामीले मधेस प्रदेशका विभिन्न खानेकुराका परिकारहरू र हामीले सातैवटा प्रदेशसम्म यसको पुगोस्, यसको स्वाद चाहिँ पुगोस् र मधेस प्रदेशमा यो यो खानेकुराहरू पाइन्छ र मधेस प्रदेशको यो बर्दिवास भन्ने ठाउँमा चाहिँ यस्तो यतिसम्मको सुविधा छ, यी खानाहरू पाइन्छ, बास बस्ने ठाउँ यो हुन्छ, हामीले यो प्रमोट गर्ने हो। र यो सँगसँगै हामीले चाहिँ मधेस प्रदेशभरिका, अब मेरो सोचाइमा चाहिँ के छ भन्नुहुन्छ भने मधेस प्रदेशका आठवटा जिल्लालाई, आठवटा जिल्लाको अध्यक्षहरूसँग मैले योभन्दा अगाडि कुरा पनि राखेँ, भर्खर सिरा जिल्लाको अध्यक्ष उठेर जानुभयो, उहाँसँग मैले यो कुरा राखेको छु। हामी आठैवटा मिलेर चाहिँ मधेस प्रदेशभरि हामीले पर्यटकीय ठाउँ खोजी गर्ने र पर्यटक प्रवर्धन गर्ने। अब अहिलेको अवस्थामा चाहिँ देशको विकासको मेरुदण्ड भनेको नै पर्यटनै देखियो, त्योभन्दा अर्को विकल्प देखिएन।
सडक भोजन र पर्यटन बीचको अन्योन्याश्रित सम्बन्धलाई एकाकार गर्न होटल तथा पर्यटन व्यवसायी संघ महोत्तरीले बीपी राजमार्गको प्रवेश बिन्दु बर्दिवासमा आयोजना गरिएको सडक खाना महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारको साथमा सांस्कृतिक कार्यक्रमको समेत आयोजना गरिएको छ। महोत्सवको समयमा स्थानीय होटलहरूमा 40% सम्मको छुट समेत दिएको आयोजकले जनाएको छ। सडकमा 54वटा स्थलमा खाना तथा स्थानीय उत्पादन राखिएको छ। महोत्सवमा मधेस प्रदेशका 8वटै जिल्लाको भोजन संस्कृतिलाई समेट्न रौतहटको कटिया मासुको परिकार, बाराको सेकुवा, धनुषाको तरुवा मिथिला भोजन, सिराहा कमलाको माछा र सप्तरी बरमझियाको पेडाको आनन्द एकै थलोबाट लिने व्यवस्था मिलाइएको छ।
खस्कँदै गएको अर्थतन्त्रलाई महोत्तरीमा आयोजना गरिएको सडक खाना महोत्सवले टेवा पुग्ने विश्वास स्थानीयको छ।
खाना महोत्सव महोत्तरीमा पहिलो पटक हुन गइरहेको छ। यो चाहिँ होटल तथा पर्यटन व्यवसायी सङ्घ महोत्तरीको आयोजनामा यो हुन गइरहेको महोत्सवको मलाई लाग्छ यो महोत्तरी जिल्लामा पहिलोचोटि भएर हो क्या, पहिलो दिनमै यति धेरै भिडभाड र मान्छेलाई यस्तो उकुस मुकुस भएको छ कि यस्तो उत्सवहरूमा आएर हेर्ने, खास गरी मधेसको पहिचान झल्काउने रैथाने खानाहरूको परिकारहरू जस्तो सप्तरीदेखि पर्सासम्मका विभिन्न परिकारहरू जो लोप उन्मुख हुँदै गएका छन् तिनीहरूलाई चाहिँ अलिकति प्रचार प्रसार गर्ने, प्रवर्धन गर्ने हेतुले यो आयोजना गरिएको हो। र खास गरी चाहिँ यो अर्थतन्त्र धराशयी भएको कोरोना पछाडिको अर्थतन्त्र शिथिल भइरहेको अवस्थालाई चलायमान बनाउनलाई, होटल व्यवसायलाई प्रवर्धन गर्नको लागि चाहिँ यो उत्सवले महत्त्वपूर्ण योगदान पुर्याउँछ जस्तो मलाई लाग्छ।
सांस्कृतिक तथा पर्यटन प्रवर्धन गर्न बर्दिवास नगरपालिकाले छुट्याइएको 6,50,000 रुपैयाँ तथा अन्य रकम सहयोग लिएर 12 लाख रुपैयाँको लागतमा महोत्सव आयोजना गरिएको आयोजक संस्थाले जनाएको छ। महोत्सवमा उत्साहजनक सहभागिता रहेको व्यवसायीहरूले बताएका छन्।
प्रोग्राम गर्दाखेरि विभिन्न मिटिङ्सहरूमा आफ्नो होटलबाट आइकन समय दिएका छौँ र अहिले पनि स्टल लगाएर SNS foods प्रालीबाट हामी प्रस्तुत हुँदैछौँ र यहाँ कस्टमरहरूको पनि फ्लो राम्रै छ र फिडब्याक पनि राम्रै छ।
व्यवसायमा मन्दी रहेको अहिलेको अवस्थामा आयोजना गरिएको महोत्सवमा देखिएको उत्साहले स्थानीय व्यवसायी उत्साही भएका छन्। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। तीन खेलको एक दिवसीय सिरिजको पहिलो खेलमा क्यानाडासँग नेपाल ए टिम 4 विकेटले पराजित भएको छ। नेपाल ए टिमले दिएको 217 रनको लक्ष्य पछ्याएको क्यानाडाले 49 ओभर 3 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। क्यानाडाका नवनेद धलिवलले सर्वाधिक 80 रन बनाए। निखिल दत्त 67 रनमा अभिजित रहे। नेपालका साहब आलमले 2, रशिद खान, सागर ढकाल, प्रतीश जीसी र बशीर अहमदले समान 1-1 विकेट लिए। यसअघि मुलपानी क्रिकेट मैदानमा क्यानाडा विरुद्ध टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपाल ए टिमले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 216 रन बनाएको थियो। नेपालका लागि बशीर अहमदले 50, रशिद खानले 40, मायन यादवले 35, सन्दीप जोराले 14, किरण ठगुण्डाले 25, विवेक यादवले 21, कप्तान विनोद भण्डारीले 5, प्रतीश जीसीले 4 र अर्जुन कुमारले 4 विकेटको योगदान दिएका हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
भ्रष्टाचारको छानबिन गर्दा आफूलाई कुर्सी हल्लिने डर नभएको प्रधानमन्त्री दाहालको भनाई, कुर्सीको मोह भएको भए भ्रष्टाचार सम्बन्धी प्रकरणको छानबिन नै सुरु नहुने दावी।
भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गरेर कारवाही गर्न एमालेको माग। सरकारले बनाएको आयोगले दोषी ठानेका मन्त्रीलाई जिम्मेवारी मुक्त गरिनुपर्ने तर्क।
गठबन्धनका कारण कांग्रेसको भोटको प्रतिशत घट्दै गएको कांग्रेस नेता कोइरालाको ठहर, कार्यकर्तामा गठबन्धनप्रति निराशा छाएको भन्दै महासमिति बैठकमा खुलेर बहस गर्नुपर्ने धारणा।
मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशसभामा पाए विश्वासको मत। मुख्यमन्त्री बनेयता यादवले तेस्रो पटक विश्वासको मत लिए।
र सरकारले भुक्तानी नदिएपछि आक्रोशित किसानले सडकमै पोखे दुध, दुधको बिक्रीको व्यवस्था र यथाशक्य चाँडो भुक्तानी पाउनुपर्ने माग।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।